के
हेलो हेलो नमस्कार। म चाहिँ आज पहिलो भ्लगको लागि भिडियो बनाउँदैछु। कस्तो हुन्छ कृपया हेरेर कमेन्ट गरिदिनु होला।
ल ल
यो चाहिँ राष्ट्रिय निकुञ्ज, शिबपुरी राष्ट्रिय निकुञ्ज हो।
ल ल ल ल
अहिले हामी
जसले चाहिँ
इभिनिङ वाकमा छौँ।
केटीको यस्तो यस्तो के भनेको
एकदम स्वच्छ हावा खाँदै यो राष्ट्रिय निकुञ्जको।
खाजा खाउनु न
मेरो भतिजाहरू चाहिँ यहाँ दुईजना छ। एउटाले चाहिँ खाजा खाएको छैन अरे, भोकले मर्नु लाग्यो भन्दैछ।
होइन, म त आज त मेरो चाहिँ आफ्नै भिडियो छ होइन, मेरो चाहिँ आफ्नो, म आफ्नै भ्लग छ होइन, मेरो चाहिँ आफ्नै भ्लग छ।
यो एउटा
तपाईँले मेरो यसो म त जस्तो होइन भिड परेको छ।
यो दुईजना भतिजलाई लिएर म हिँडेको। यो राष्ट्रिय निकुञ्जको चिसो हावा खाँदै हामी हिँडिरहेको छौँ इभिनिङ वाकमा। एकदम सुनसान छ, एकदम मजा छ यो हरियाली चैतको दिनमा।
के बोलेको यो? हामीले त्यति के बोलेको होइन त।
यहाँ मेरो बडीगार्ड दुईजना मैले लिएर हिँडिरहेको छु।
ओ नाइस। हाँस्नु त पाइन्छ नि।
एकदम सुनसान हरियाली स्वच्छ हावा।
विदेशको ठाउँ नराम्रो होइन,
शिबपुरी राष्ट्रिय निकुञ्ज हो यो चाहिँ।
यसलाई कसले भन्छ शिबपुरी निकुञ्ज?
यहाँ चाहिँ विभिन्न थरीको जनावरहरू पाइन्छ। अलिक खतरा पनि छ यहाँनिर। बँदेलहरू पाउँछ,
नाम मात्रै राष्ट्रिय
भालु पाउँछ, बाघहरू पनि पाउँछ।
ल गफ के गफ अनि गफ हान्नु गर्ने सीमा हुन्छ भन्छ है। वा मान्छे नमर्ने जमाना खाना लाएर भन्छ।
के अरे भतिज, के अरे भतिज, फेरि भन त।
होइन नि मैले त आजकल त फेरि म त एकदम लजालु भएको छु त हौ। केटीहरूको त अनुहार हेर्नु मन लाग्दैन, लजालु भएर म त आजकल त।
झन्डै लडियो पनि, ठिक छ।
होइन भर्खर क्या उर्तिर होइन
हरन निषेध, यहाँ चाहिँ हरनहरू बजाउनु पाइँदैन, यस्तो लेखेको छ। यो चाहिँ निकुञ्ज इलाकामा अनधिकृत रूपमा सवारी साधन रोक्न, हर्न बजाउन र फोहोर फाल्न सख्त मनाही छ भनेर लेखिएको कार्ड छ। यो खोटे सल्लाह रे, यो चाहिँ खोटे सल्लाह।
लाग्छ है। ल ल
यो हाम्रो नेपालको सरकारको अलिकति बुद्धि नपुगेको हो कि किन हो, वन मन्त्री भएर है।
भ्लगर यस्तो भ्लगरहरू
कमसेकम यो ठुल्ठुलो रुखहरू त काटेर यो त बेच्यो भने पैसा कमिन्छ नि। यो त जङ्गललाई नै फाइदाको हो।
अहिले भरे फेरि आएर बालेनले हामीलाई जामु
यो त त्यत्तिकै खेर जान्छ नि यो रुख त। यो ठुल्ठुलो रुखहरू हेर्नु त यसरी यो खेर फाल्नुभन्दा विदेशबाट खालि आएर निर्यात गर्छ।
राष्ट्रिय निकुञ्ज रुखहरूलाई चाहिँ होइन।
हाम्रो नेपालीहरूको बुद्धि
म त खै डुबुल्की पो खेलौँ क्या हौ, हराउनु
अलिकति बुद्धि चाहिँ नभएकै हो।
म त खेल्छौँ क्या हौ।
भतिजले यसो गर्दैछ,